जवान छ अनि त्यो बुझ्दैन त, अनि त्यो आफूले जान्नु पर्दैन, बुझ्ने अगुवाई लिडरहरूले जान्ने कुरा हो। बिचरा उसलाई बर्बाद गर्दैन शैतानले? शैतानले त मर्नु मुन होइन, मार्छ पो त। कस्तो शैतानले त्यो, अब त्यो शैतानको दिमाग सुन्ने होइन है छोरी, त्यो दिमागमा राख्ने होइन, मर्ने होइन।
हजुर।
अब खडा भएर शैतानलाई अन्त गरेर स्वर्गको राज्यलाई स्थापित गर्ने। म प्रार्थना गरिदिन्छु, त्यो जान्छ शैतान। यहाँ सुन्नु, यस्तो हुन्छ, छोरा मान्छेले मन पराएर आएर पनि आफूले गल्ती बोल्यो भने त्यो स्पिडले आएर त्यस्तो काम गर्छ कि त्यो हुन्छ, हरेक किसिमको हुन्छ। कुरो बुझेको छै छैन। अब कस्तो चाट लेखाइछ, कस्तो प्रेम गराइछ, प्रेम गर्नु पाइन्छ, तर अब सबैले अब तपाईँले प्रभु जानेको छैन, तपाईँलाई जसले मन परायो त्यसले प्रेम गर्छ, तर धेरैले गरेपछि दुष्ट आउँछ, त्यसले अनि बर्बाद गर्छ। त्यसले गर्दाखेरि अब राम्रोसँगले ज्ञान बुद्धिमा आउनुपर्छ, त्यो शैतान निक्लिहाल्छ। त्यो अरूले दुष्टले गरेको कामहरू त्यो उथल पुथल बनाएको हामीले कन्ट्रोल गर्नुपर्छ। भोलि गएर बिग्रियो भने यो शरीर पाउँछ त, पाउँछ त? यो अब एउटा कुरो म त उदाहरण दिन्छु। यो मोबाइल मैले कसैले मलाई गिफ्ट दियो, यो मोबाइल मैले राम्ररी चलाएँ भने पो फोनमा बोल्नु पाउँछु, यसलाई फुटाइदियो भने बोल्नु पाउँछु त? अनि यति राम्रो शरीर अनि भोलि गएर बिगारेर एउटा कुरो डिप्रेसन बनाउला, अनि शैतानले पागल बनाइदिन्छ, नबोल्ने बनाउँछ। त्यो चाहिँ कसले बनाउँछ भने यो संसारको त्यो लाउरे माया चाउरे पिरती भन्छ नि हाम्रो नेपाली संस्कारमा, जसले पनि हेरेर I love you, तिमीलाई मन पर्यो हो, त्योबाट शैतानले बिगार्ने हो। अब त्यो आफूले अलिक कन्ट्रोल गर्ने, प्रभुलाई प्रार्थना गर्ने, अनि त्यो दुष्ट स्पिड जाने। त्यो आफूलाई मैले त्यसरी भनेको त्यो रिसायो त्यो शैतान भित्रबाट। त्यही भएर त्यो अघि मैले भनिनँ के स्पिड छ व्यभिचारको आत्मा।
हजुर।
एकदम कन्ट्रोल गर्ने। यसरी कहाँ हुन्छ? बाइबल पढ्ने, प्रार्थना गर्ने, अनि परमेश्वरसँग सपोर्ट माग्ने, नत्र अनि बर्बाद गर्छ त्यो दुष्टले है। हालेलुया। प्रभु म तपाईँलाई धन्यवाद दिन्छु। अनि पवित्र आत्मा मेरो परमेश्वर, अहिले यतिखेर म प्रार्थना गर्छु, यो छोरी, यसको जीवन, यसको आत्मा, प्राण, शरीर तपाईँको रगतभित्र क्रुसमा लुकिनेछ आजदेखि। ओ हो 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 हो। अनि त दुष्ट शैतान जहाँबाट आएको छस् तेरो अन्त हुनेछ, बुझिस्? यसलाई कुज्याउने, यसलाई भरमाउने, यसलाई बिजोग बनाउने अन्धकार दुष्ट आत्मा तँलाई म आज्ञा गर्दछु, छोड यो जवान बच्चालाई सताउने दुष्ट आत्मा। कहिलेदेखि यसलाई पसिस्? हँ? तेरो योजना युक्तिहरू सबै भत्केको छ, भत्केको छ। म तँलाई आज्ञा गर्दछु, यो बहिनीको आत्मा प्राण शरीरमा त रहने अधिकार छैन। तेरो प्लान योजनाहरू सबै भत्केको छ। जिजस, तेरो सबै सिँगार पेटारहरू आज म येशूको रगतले क्यान्सल गर्दछु। तँलाई मैले आज्ञा गर्दछु, अनि यसको आत्मा प्राण शरीरमा जहाँबाट आएको छस् नि,
मलाई माफ गरिदिनु, मलाई माफ गरिदिनु।
जिजस, येशूको नाममा शैतान तँलाई नि
हजुर।
यसले तँलाई अब के गर्नुपर्ने? हँ?
काली माता हो के?
किन छल गर्छस् दुष्ट शैतान व्यभिचारको आत्मा? हँ?
यसलाई खान खोजेको।
आज त्यो एरिया येशूको रगत अनि त्यो ठाउँ, त्यो परिवार, त्यो फ्यामिली, यसको आत्मा प्राण शरीर येशूको रगत बोल्दछु। अनि यसलाई यतिखेर सुरक्षाको लागि म येशू ख्रीष्टका दूतहरूलाई आज्ञा गर्दछु। आज तँलाई म, तैँले यसलाई रिस
मलाई छोड, मलाई छोड, मलाई छोड, म जान सकेको छैन।
त आजदेखि यसको शरीरमा बस्ने अधिकार छैन। यसले यीशुलाई मेरो प्रभु भनेर ग्रहण गर्छे। यीशुले यसलाई सहायता दिनुहुन्छ। त्यही भएर प्रभु यीशुले अहिले मलाई जोडेर दिनुभएको यसलाई प्रेम गर्नुहुन्छ, बचाउनुहुन्छ। त्यही भएर यीशुले यसलाई प्रेम गर्नुहुन्छ। त दुष्टले यसलाई पाप गर्न सिकाइस्।
मलाई माफ गर, मलाई माफ गर।
जहाँ जहाँ तैँले लगेर यसलाई पाप गर्न सिकाइस् र पापको भागीदार बनाइस्, आज त्यो पापलाई कलवरी क्रुसबाट तोडिनेछ। यीशु ख्रीष्टको शरीरमा परेको कोर्राले तेरो योजना युक्तिहरू नष्ट हुनेछ। के खाँदा छल गरिस् यसलाई?
मैले यसलाई देखेको कि यो मन्दिरमा आएको थियो, मैले देखेको यसलाई। यो भाले लिएर आएको थियो कि।
त मन्दिरमा ढुकेर बस्ने दुष्ट आत्मा, व्यभिचारको आत्मा,
म हो।
तेरो योजना युक्तिहरू आज तेरो पर्खालहरू भत्किनेछ।
म जान खोजेको छु, मलाई मुक्ति गराइदेऊ। म सकेको छैन यसको शरीरमा बस्न।
यीशु क्या रे,
यसको शरीरमा बस्न सकेको छैन, मलाई एकदम पोलेछ।
तँलाई जलाइदिने हो यीशुको नाउँमा, तँलाई नष्ट राख बनाइदिन्छु मैले, अधिकार दिएको छ मलाई परमेश्वरले, त्यसै जोड्नु भएको छ। शैतान, हरेक जवान बच्चाहरूलाई तैँले निकै व्यभिचारमा फसाएको छस् दुष्ट। तैँले धेरै जवान बच्चाहरूलाई तेरो योजना र तेरो छडीमा राखेको छस्। तेरो छडीलाई म टुक्रा टुक्रा बनाउँदछु येशू ख्रीष्टको नाउँद्वारा। यशैया 53:5 वचन अनुसार तँलाई म तोड्दछु। पुरा पुरा खाली गर्दे, यसको प्रत्येक शरीरको भाग लुज गर्दे।
आया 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 दुख्यो, आया आया
दुष्ट, हेर
आया आया, म निस्किन्छु, म निस्किन्छु।
कति दिन भयो यसमा आएको।
गाह्रो भयो, म थुप्रै भयो, 3 महिना जति भयो।
अब यसले यीशुलाई बोकेर सेवा गर्ने चाहिँ, यीशुको सेवक बन्ने चाहिँ यो।
भन्नुहोस्, तर मलाई यहाँबाट छुटकारा चाहियो।
तैँले ओइ शैतान, तैँले अरू दिदी बहिनी अरू चेलीबेटीलाई यसरी पापमा गिराउने अधिकार छैन, तँलाई थाहा छै छैन?
आया।
तेरो नजर म बलक गरिदिन्छु यतिखेर। तेरो दिमाग यसको टाउकोमा घुमाउने, यसलाई दिमागमा बिगार्ने, यसलाई समझ सोच उडाइदिने दुष्ट आत्मा, यसलाई यसको शरीर के अरे मतुवाउने दुष्ट आत्मा, यसको शरीरलाई निकै मतुवाएको छ तैँले शैतान। पुरै निकाल, पुरै। पवित्र आत्माको आगोद्वारा त राग हुनेछस्, बुझिस्? घुँडा टेक्नु दे, घुँडा टेक्नु दे।
नै।
तँलाई म यतिखेर स्वर्गका अग्निदूतहरूलाई त्यो ठाउँमा आज्ञा गरिसके। शैतान। अब फेरि राम्रो भएपछि पठाउनु मन्दिरमा, अनि बजाइदिन्छ घन्टी शैतानले। अनि प्रार्थना गर्ने तरिका थाहा छैन, अनि त्यहाँदेखि गर्न गऱ्यो भने शैतानले पुरा राखिरहेछ। हेर शैतान मातिएको, मन्दिरमा पूजा गर्नु गएको मान्छेलाई मन्दिरबाटै दुष्ट आत्माले पक्रेर येशूको नाउँमा तँलाई म नर्कको कुण्डमा अधिकार बोल्दछु। येशू ख्रीष्टको नाउँमा जलिस नर्क दुष्ट अन्धकार कालो आत्मा त जलिस। यसलाई यसको शरीरमा बसेर यसलाई एउटा नराम्रो धन्दामा हाल्छु भन्थिस् होला शैतान। यो येशूको सन भएर सेवकाई गर्नेछ। यसका भुल गल्ती सबै येशूले क्रुसमा उठाइसक्नु भएको छ। यसको जिब्रोले येशूलाई प्रभु भन्ने चाहिँ घुँडा टेक्नेछ र परमेश्वरको आराधना गर्नेछ। यसको घरले, यसको आमाले विश्वास गरेको परमेश्वर जिउँदो हुनुहुन्छ। पुरै एकैचोटि लुज गरेर जा भने मैले तँलाई।
आइन्दा यो शरीरमा आउने छैन, पुरा घुँडा टेक्न दे। तेरो नाटक सबै अन्त भएको छ दुष्ट शैतान। हल गर्छस्।
गर्दिनँ, म जान्छु।
यता हेर, यता हेर, के देख्दैछस्?
प्रभु।
सिधा सिधा बोल शैतान, तँलाई थाहा छैन यीशु क्रिस्टले स्वर्ग छोडेको तैँले जानिस् भुलिस्? यीशुको राज्य पृथ्वीमा आएको छ, तँलाई थाहा छैन? अनि यसको आमाले यीशुको आराधना गर्छ, अनि यसको रङ रूपलाई चाहिँ तैँले भौतारिन्छस्, बसमा राख्छस्, तेरो ढोकाहरू बलक हुनेछ। अब आमा चाहिँ, यसको आमा चाहिँ यीशुलाई प्रभु भन्ने, अनि यसलाई चाहिँ तैँले मन्दिरमा लगेर पक्रिने। दुष्ट त नर्क, तेरो आँखाहरू यता हेर, यता हेर, यहाँ परमेश्वरको जनमण्डलीमा को हुँदो रहेछ देखिस्?
म जान्छु।
यता हेर, यता हेर, यीशुलाई दण्डोट गर, त्यहाँ यीशुलाई क्षमा माग। आइन्दा यो तपाईँको सृष्टि हो, म आउँदिनँ भन्। म तपाईँको पाउ पर्छु भन्। यीशुले भन्नुभएको छ स्वर्ग मेरो सिंहासन, पृथ्वी मेरो पाउदान।
म पाउ पर्छु, म आउँदिनँ यसको शरीरमा, म पाउ पर्छु।
यीशुलाई भन्, यीशु म आउँदिनँ भन्। घुँडा टेक्नु, घुँडा टेक्नु, त्यो मोबाइल सिधा गर्नु, घुँडा टेक्नुलाई। दुष्ट शैतान, तेरो नाटक चलित्र। ओइ परमेश्वरका दूतहरू, तँले त्यो के मण्डली परमेश्वरको सेवक अभिषेक्त जनसँग, त्यो भुँडीमा के छ? भुँडीमा
पापै पाप छ मैले दिएको।
त्यो सबै निकाल, कतिवटा पाप हालेको छ सबै निकाल।
छ।
पुरै निकाल भने मैले।
मम्मी।
तेरो पापको अन्त गर्न मेरो येशूले कलवरी क्रुसमा थोमा भएर काटिनु भयो, तँलाई थाहा छैन?
ल्याउन न कागज।
दुष्ट शैतान, त्यो पाप, त्यो भुँडीमा पाप बोक्नको लागि यीशुले नाम दिएको हो र त्यो घरलाई?
मैले यसलाई खन्न, म अब जान्छु।
तँलाई यसलाई जसरी तपाईँले तडपाएको छस् त्यसै गरी म यीशुको नाउँमा तँलाई तडपाउँछु। अधिकार दिएको छ मण्डलीलाई। दुष्ट सबै निकाल, पापै पाप बोक्न लगाएको अरे। के के पाप हालिरहेछस्?
सबै नराम्रो नराम्रो चिजहरू सबै हालिदिएको मैले, सबै।
के नराम्रो चिज, नराम्रो चिजको नाम छैन र?
यो राम्रो पर्ने। यसलाई मैले व्यभिचारमा फसाएको, यसलाई मैले नराम्रो नराम्रो बोल्न पठाएको, यसलाई मैले गल्तीहरू गर्न पठाएको।
मेरो येशू ख्रीष्टले व्यभिचारको अन्त क्रुसबाट गर्नुभएको छ, बुझिस्? अन्धकार र घोर अन्धकारमा गुमेको महिमा चम्काइदिनु हुनेछ। अब यसले त्यो धार्मिकतालाई बोकेर, धार्मिकतालाई उचालेर सेवकाई गर्नेछ अबदेखि, बुझिस्? यसको भविष्य निकाल, पुरै निकाल।
मैले भमिट गरिसकेको अघि नै पास्टरले
दुष्ट,
अघि नै गरिसकेको, म मात्र छु अहिले त, मलाई निकाल्नलाई गाह्रो छ अलिकति।
ओइ दुष्ट, तैँले त्यहाँ छल गर्ने अधिकार छैन, बुझिस्? छली आत्मा तँलाई।
म यस शरीरबाट जान्छु, यसको शरीरबाट म जान्छु, म साँच्चीकै जान्छु।
घुँडा टेक्नु दे, हात उठाउनु दे, हात उठा पुरा। दुष्ट घिन लाग्दो, हात उठाउनु दे सिधा स्वर्गतिर। ल हात उठाउनु, अनि त्यो केसली मिलाउनु। यता हेर्ने, यता। के अरे नाम के अरे यो बहिनीको?
दुर्गा।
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 त्यो हातमा के लगाएको छ?
लबर हो।
पर्खिनु, अर्को घाँटीमा के छैन? के हो त्यो?
माला छ।
के को माला?
सिक्री हो, किन्ना सिक्री हो, अरू केही ऊ रहेन, जन्तहरू रहेन।
होइन, सिक्री के को सिक्री हो?
पञ्चधातुको। पञ्चधातु।
पञ्चधातु भनेको के हो?
पितलको हो क्या, पितलको हो।
पाँचवटा धातु बनेर बनेको।
त्यस्तो भन्नु पर्दैन कि।
ल त्यो के को बनाएको त? त्यो के को सिक्री हो भनेको?
त्यो कति रुपियाँको हो पहिला भन त।
मैले यत्तिकै किनेको के, घाँटी खाली भएर घर
पितलको हो क्या।
त्यो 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 सबै त्यो एउटा प्लास्टिकको उसमा आगोमा डढाइदिनु। अनि अबदेखि त्यो नल, पहिला असल छोरी हुने। नचाहिँदो नचाहिँदो दुनियाँभरको शैतानले अघि मैले भनेको कुरो बुझ्यो? त्यो शरीर मऱ्यो भने के गर्छ? नर्कमा फालिन्छ। अहिले हेर कति दुःख छ त्यो। ल घुँडा टेक्ने, अब म ग्रहण गराइदिन्छु। अब हेर कसरी ग्रहण गर्नुहुन्छ प्रभुले। यीशु यता हेर्ने, यता यीशु हुनुहुँदो रहेछ रहेछ। दुनियाँभरको शैतानलाई पोकेर जो मन्दिरमा पूजा गर्नु गएको अहिले देख्यो, अघि मैले भनेको हो कि होइन? केटाले कस्तो नजर लगाएको, के के गरायो शैतानले थाहा पायो? त्यो सबै व्यभिचार हो
हजुर।
कि अझै भनिदिउँ ओपन गरेर सबैले सुन्ने गरी कि सुध्रिने?
सुध्रिने।
अबदेखि असल छोरी भएर सेवकाई गर्ने, भनेको मान्ने, म सिकाइदिन्छु। कन्टेक्टमा रहिराख्ने, दायाँ बायाँ गरेर फाल्ला नर्कले। देख्यौ त्यो जति पनि त्यो आफ्नो शरीरलाई हेरेर चल्यौ नि सबै नर्क रचेको रहेनछ। अहिले एकैछिनमा थाहा पायो?
हजुर।
अझै थाहा हुने नर्क देखिने हो कस्तो छ।
नै।
अनि अलिकति ज्ञानी बन।
नै।
त्यो दुनियाँ शैतान बोकेर शैतानको पछाडि त्यो दुनियाँ लाउरे माया चाउरे पिरे त्यो भूत पिरे शैतानको पछाडि होइन। त्यो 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 शैतानले त्यो अघि मैले भनेको छोरा मान्छेको शरीरबाट स्पिड आएको छ व्यभिचारको भनेको हो कि होइन रहेछ?
हो।
हो, त्यसले गर्दाखेरि व्यभिचारको स्पिड भनेको नि त्यो आकारले र छायाले पनि बिगार्छ। शैतान त्यस्तो चलाक हुन्छ। अनि त्यसले गर्दाखेरि अब ज्ञानी छोरी बन्ने, भनेको मान्ने, नरिसाउने। आमा बाबा, बाबा हुनुहुन्छ हुन्न?
हुन्छ।
बाबा विश्वासी हो कि होइन?
होइन।
बाबा कहाँ हुनुहुन्छ?
बाबा उतै त हुनुहुन्छ।
बाबा आउनु यहाँ भर्खर आउनु भएको, भर्खरै आएको, उहाँ गाउँमा जानुभएको।
ल त्यहाँ सुन्न दिनु, तपाईँको भिडियो मैले बनाएको छु, बाबालाई हेर्न दिनु मैले लगाइदिएपछि त्यहाँ त्यस्तो छोरीलाई त्यो हेर्नुहोस् त, प्रभुले आज प्रभु नभए नि तपाईँको छोरी त्यो त्यो अहिले कुन दिन मर्थ्यो यो झुन्डिएर। त्यो खालि मर्नु मुल लगाएको त्यही हो, उसलाई निन्द्रा नदिने, बेचैन दिने, भन्नु नसक्ने कुराहरू, बेचैन भित्रबाट पिरेको पिरे ऐना हेरेर छायामा पागल भए जस्तो भित्रबाट उसलाई पागल बनाइसकेको थियो, हो कि होइन भन्नु त?
हो।
अनि शैतानले बर्बाद गर्छ घरलाई, अलि विचार गर्नु। धन्न आमाले विश्वास गरेर बाँचेको छ, नत्र भने त मार्छ। त्यही भएर मान्छेलाई झुन्डेर मर्नुलाई, आत्महत्या गर्नुलाई, रिस उठ्नु, भनेको नसुन्नु, त्यो सबै शैतानको काम हो। अहिले यता हेर, अहिले यता हेर, पुरा छुटकारा पाएको छैन, कति राम्रो भइसक्यो अहिले, फेसै फर्किँदैछ परमेश्वरलाई। अहिले देख्यौ, अझै अझै मैले बताइदिनु पर्यो भने सबै शैतानले आफै बताउँछ त्यहाँनिर। त्यही भएर ज्ञानी बन। अबदेखि कति वर्षको भयो?
म 19।
ज्ञानी बन, प्रभुमा रह, बाइबल पढ। अब त्यो दुष्टले लान्छ, नत्र भने बर्बाद गर्छ नानी, बर्बाद, त्यसले कुज्याइदिन्छ। यहाँ सुन, मर्नु सकेन भने त्यसले पागल बनाइदिन्छ, कुज्याइदिन्छ, के अरे प्यारलेसले हानिदिन्छ, प्रेसरले हानेर अनुहार बिगारिदिन्छ। अनि तिम्रो भविष्य गुमुतमा गएर बर्बाद भएन। अनि आमा बाउ बाँचुन्जेल तनाव, अनि आमा बाउ पछाडि के गर्छौ? त्यसले गर्दाखेरि बाइबल पढ्ने, असल छोरी हुने, मिल्दै गर्ने, राम्रो। हामी मेरो भिडियो हेरेर त म जस्तै ज्ञान शक्तिशाली छोरी बन्ने बन्छौ भनेको मान्यो भने तिमी राम्रो सेवकाई गर्छौ अबदेखि उता, शैतानले तिमीलाई केही गर्दैन। ल ल ल, म प्रार्थना गरिदिन्छु।
हुन्छ।
ल हात उठाऊ, घुँडा टेक अनि आँखा बन्द गर, भन प्रभु यीशु,
प्रभु येशू,
म तपाईँलाई
म तपाईँलाई
मेरो उद्धारकर्ता मुक्तिदाता स्वीकार्छु।
मेरो मुक्तिदाता,
उद्धारकर्ता,
उद्धारकर्ता मुक्तिदाता स्वीकार्छु।
म तपाईँलाई
म तपाईँलाई
आजदेखि उता
आजदेखि उता
मेरो प्रभु
मेरो प्रभु
स्वीकार्छु,
स्वीकार्छु।
मेरो प्रभु स्वीकार्छु।
मेरो प्रभु स्वीकार्छु।
तपाईँले
तपाईँले
मेरा कमी घटीलाई,
मेरो कमी घटीलाई,
मेरा पापलाई
मेरा पापलाई
क्रुसमा लिनुहोस्।
क्रुसमा लिनुहोस्।
म बाँचुन्जेल उता
म बाँचुन्जेल उता
तपाईँको सेवा गर्छु।
तपाईँको सेवा गर्दछु।
आउनुहोस् मेरो पास,
आउनुहोस् मेरो पास,
मलाई तपाईँको जरुरत छ।
मलाई तपाईँको जरुरत छ।
तपाईँको रगतले
तपाईँको रगतले
मलाई धोएर
मलाई धोएर
तपाईँको छोरी बनाउनुहोस्।
तपाईँको छोरी बनाउनुहोस्।
मेरो घरमा,
मेरो घरमा,
मेरो परिवारमा,
मेरो परिवारमा,
आमा बाबामा
आमा बाबामा
आशिष दिनुहोस्।
आशिष दिनुहोस्।
मेरो उद्धारकर्ता मुक्तिदाता
मेरो उद्धारकर्ता र मुक्तिदाता
तपाईँलाई विश्वास गर्छु।
तपाईँलाई विश्वास गर्छु।
आजदेखि
आजदेखि
मेरो आत्मा प्राण शरीरको
आत्मा प्राण शरीरको
मालिक तपाईँ हो।
मालिक तपाईँ हो।
यीशु तपाईँको नाउँमा
येशू तपाईँको नाममा आमेन।
अमेन, अमेन।
आमेन।
अब नै त्यही बस्छ, म प्रार्थना अझै राम्रो छुटकारा हुन्छ। बन्द गर्नु। प्रभु म तपाईँलाई धन्यवाद दिन्छु। तपाईँ महान परमेश्वर हुनुहुन्छ। आजदेखि यसका भुल गल्ती हजुरले क्रुसमा पाप नहेरिकन स्वीकार्नु भएको छ। यसभित्रको अन्धकार, व्यभिचार, नराम्रो आत्मा तपाईँले तोडिदिनु भएको छ। प्रभु, यसको मन उड्ने छैन। यसको मन त्यो संसारको त्यो खराब कुरामा, खराब प्रेममा, धोकेबाज अन्धकारमा डुब्ने छैन। अब तपाईँको ज्योतिमा, तपाईँको नाउँमा, वचनमा आधारित हुनेछ। आशिष दिनुहोस्, किनकि यो फ्यामिली, यो परिवारलाई तपाईँले प्रेम गर्नुहुन्छ अनि यो छोरी तपाईँको हो, तपाईँले नै यसलाई अहिलेसम्म बचाएर राखेछ। हो प्रभु, तपाईँलाई म धन्यवाद दिन्छु येशू तपाईँको नाउँमा, आमेन।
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 यीशु हुनुहुन्छ। अब प्रभुले प्रेम गर्नुहुन्छ। आजदेखि अब जोडिँदै गर्ने अनि अब बाइबल पढ्न सुरु गर्ने। यस्तो यहाँ सुन्ने, समस्या पर्यो ओर्यो भने मसँग जोडिँदै गर्ने। अझै त्यो आत्मा बिस्तारै बिस्तारै, तपाईँलाई धेरै समस्या परेको छ अहिले। अहिले कस्तो भयो?
अहिले अलिक ठिक भएछ।
ठिक भएछ। अझै चेक गर्नु, राम्रो हुँदै जान्छ है। अनि पानी प्रार्थना गर्ने, पानी अब राम्रो हुँदै जान्छ है। ल ल, चिन्ता नलिनु। अब सबैजनाले विश्वास गर्नु, राम्रो हुन्छ। फ्रेस हुँदै जान्छ। अहिले फ्रेस भयो नि, अहिले हेर्नु त।
अहिले अर्कै तातो भयो। अघि नै त कति छटपटाएर भर्खर औँठो उचालेर मर्छु भनेर आइतेर मन पिरो भयो।
मर्छु, त्यो मर्छु भनेकै भित्रबाट हो त, उसले होइन नि त, छोरीले। त्यो शैतानले अघि बोलेको देख्नु भएन? शैतान कस्तो रिसाएको।
हजुर।
त्यो छोरी रिसाएको होइन, शैतानले। अब चिन्ता नलिनु, सबै राम्रो हुँदै जान्छ है। ल ल ल ल ल, जय।
हुन्छ। हुन्छ, धेरै धन्यवाद। ल नानीले उमा।